साथीहरू, तपाईहरुको आज म सिकाउन गइरहेको छु कि साथीहरू, तपाईहरुले पनि आफ्नो व्हाट्सएप एप्लिकेसनमा कुनै पनि साथीलाई ब्लक गरिसकेपछि त्यो साथीलाई फेरि चाहिँ कसरी अनब्लक गर्ने। यदि साथीहरू, तपाईहरुले पनि आफ्नो व्हाट्सएप एप्लिकेसनमा कुनै पनि साथीलाई ब्लक गरिसकेपछि त्यो साथीलाई फेरि चाहिँ अनब्लक गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला, किनभने आज म तपाईहरुको सिकाउन गइरहेको छु। ल साथीहरू, अब लागौँ भिडियोतर्फ। साथीहरू, तपाईहरुले पनि आफ्नो कुनै पनि साथीलाई व्हाट्सएपमा ब्लक गरिसकेपछि अनब्लक गर्नको लागि के गर्नुहोला, सबैभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको व्हाट्सएप एप्लिकेसनलाई ओपन गर्नुहोला। व्हाट्सएप एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरू, तपाईहरुले आफ्नो व्हाट्सएप एप्लिकेसनमा ब्लक गरेको साथीलाई अनब्लक गर्नको लागि के गर्नुहोला, साथीहरू, तपाईहरुले यता हेर्नुहोस् थ्री लाइनको अप्सन छ नि, यता थ्री लाइनको अप्सनमा क्लिक गर्नुहोला। थ्री लाइनको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको सानो पनि यता पाँचवटा अप्सन आइहाल्छ। तपाईहरुले यता हेर्नुहोस् सेटिङको अप्सन छ नि, यता सेटिङको अप्सनमा क्लिक गर्नुहोला। सेटिङको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरू, तपाईहरुले यता हेर्नुहोस् प्राइभेसी भनेको अप्सन छ नि, यता प्राइभेसी भनेको अप्सनमा क्लिक गर्नुहोला। प्राइभेसी भनेको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरू, तपाईहरुले आफ्नो व्हाट्सएप एप्लिकेसनमा ब्लक गरेको साथीलाई अनब्लक गर्नको लागि के गर्नुहोला, साथीहरू, तपाईहरुले यता तल आउनुहोला। तल आइसकेपछि साथीहरू, तपाईहरुले यता हेर्नुहोस् ब्लक कन्ट्याक्ट भनेको अप्सन छ नि, यता ब्लक कन्ट्याक्ट भनेको अप्सनमा क्लिक गर्नुहोला। ब्लक कन्ट्याक्ट भनेको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरू, तपाईहरुले यताबाट आफ्नो व्हाट्सएप एप्लिकेसनबाट जति पनि साथीहरूको व्हाट्सएप एप्लिकेसनको प्रोफाइललाई ब्लक गर्नु भएको छ नि, त्यो सम्पूर्ण साथीको व्हाट्सएप एप्लिकेसनको प्रोफाइल यता चाहिँ हेलाउने गर्छ। साथीहरू, अब तपाईहरुले यताबाट आफ्नो जुन पनि साथीको व्हाट्सएप एप्लिकेसनको प्रोफाइललाई अनब्लक गर्नको लागि चाहनुहुन्छ नि, त्यो साथीको व्हाट्सएप एप्लिकेसनको प्रोफाइलको माथि क्लिक गर्नुहोला। साथीहरू, म चाहिँ आफ्नो यो साथीको व्हाट्सएप एप्लिकेसनको प्रोफाइललाई अनब्लक गरेर हेराइदिरहेका छौँ। म अनब्लक गर्नको लागि आफ्नो यो साथीको व्हाट्सएप एप्लिकेसनको प्रोफाइलको माथि क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुले यता हेर्न सक्नुहुन्छ अनब्लक भन्ने अप्सन पनि आइसकेको छ। साथीहरू, तपाईहरुले आफ्नो व्हाट्सएप एप्लिकेसनको साथीको प्रोफाइललाई अनब्लक गर्नको लागि के गर्नुहोला, यता अनब्लक भन्ने अप्सन छ नि, यता अनब्लक भन्ने अप्सनमा क्लिक गरिदिनु होला। अनब्लक भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि एकछिन उता सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू, तपाईहरुको पनि साथीको व्हाट्सएप एप्लिकेसनको प्रोफाइल चाहिँ अनब्लक भइहाल्छ। साथीहरू, तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो पनि साथीको व्हाट्सएप एप्लिकेसनको प्रोफाइल चाहिँ अनब्लक भइसकेको छ। साथीहरू, तपाईहरुले पनि आफ्नो कुनै पनि साथीको व्हाट्सएप एप्लिकेसनलाई ब्लक गरिसकेपछि अनब्लक यस्तो तरिकाले नै गर्नुहोला। अब साथीहरू, म गइरहेको छु यताबाट ब्याक। साथीहरू, तपाईहरुले पनि आफ्नो साथीको व्हाट्सएप एप्लिकेसनको प्रोफाइललाई अनब्लक गरिसकेपछि यताबाट ब्याक जानुहोला। अब साथीहरू, म गइरहेको छु व्हाट्सएप एप्लिकेसनबाट नै ब्याक। व्हाट्सएप एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरू, मलाई विश्वास छ तपाईहरुले यो भिडियो हेरेर नि आफ्नो कुनै पनि साथीको व्हाट्सएप एप्लिकेसनको प्रोफाइललाई अनब्लक गर्नको लागि सिकिसकेको होला। तपाईहरुले सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो भिडियोमा कमेन्ट गरेर जानु होला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नै आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल साथीहरू, आजको यति नै थियो। बाई।